आज म यहाँ मकैबारी घुम्न आएको छु। हुन त यो टुरिस्ट एरिया हो, म टुरिस्ट बनेर आएको छु, तर यहाँ मैले चाहिँ साग हेरेँ, त्यही भएर अब एक छाक साग पनि तोडिहालौँ भनेर होइन। अब यहाँ चाहिँ अब एक छाक साग चाहिँ यहाँ टिपेर लग्नु पर्यो जस्तो लागिरहेछ।
टिपिहालौँ।
यो हेर्नुहोस्, यो पनि हो, ढकिया साग त हो, किन होइन ले?
त्यो चाहिँ होइन नि त, त्यो होइन नि त, होइन त्यो ढेका साग त्यो होइन, यो हो, त्यो अर्को हो।
कुन चाहिँ
त्यसलाई त मर्चाहरूमा हाल्छ क्या।
यहाँ छ नि त फेरि,
अँ हो, त्यो चाहिँ हो।
यो चाहिँ हो।
अँ
जे होस्, हामी पर्यटक भएर पनि होइन, हामी घरको बारेमा पनि सोध्छौँ।
सोच्नुपर्छ।
अनि यदि हामीलाई बाटोघाटोमा साग टिप्नलाई फलफुल भेटायो भने पनि हामी टिप्न चाहिँ पछि हट्दैनौँ। टुरिस्टको सहित सहित हामी मजदुर पनि कहिलेकाहीँ बनिदिन्छौँ। यहाँ हेर्नुहोस् तपाईँलाई, यहाँ चाहिँ यहाँ पनि रहेछ, यहाँ पनि छ, यहाँ त भेटाउँछ हौ ढकिया सागहरू।
अर्को पनि छ, त्यो पनि हो। अँ हो, टिपेर ल्याएर हो।
यो पनि हो,
त्यो होइन, त्यो होइन, यतापट्टिको त्यो हो।
यहाँ चाहिँ
अँ त्यो हो। यहाँ पनि छ। ए यहाँनिर कुरुङ्ग परेको। यहाँ पनि छ। ए हेर्नु, कुरुङ्ग परेको छ।
अब देखाउनु मतिर। जे भए पनि म घुम्दा घुम्दै होइन, जिन्दगीलाई इन्जोय गर्दा गर्दै घरको बारीमा पनि सोचिरहेको छु क्या। घरमा मैले एक छाक साग टिपेर लग्यो भने यो मकैबारीको तोपबाट जे भए पनि मेरो 30-40 रुपियाँ बच्छ होइन। त्यो बच्यो भने मलाई चाहिँ एक पाउ आउँछ। बेले।